नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राज संस्था फर्काउनका लागि आन्दोलन गर्ने निर्णय गरेको छ। मंगलबार सम्पन्न कार्यसम्पादन समितिको बैठकले सो निर्णय गरेको हो। आन्दोलनको कार्यक्रम तय गर्नका लागि चैत 12 गते मूल आयोजक समितिको बैठक बोलाइएको छ। सोही बैठकले आन्दोलन कार्यक्रम घोषणा गर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र ल्याउने बेलामा तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि आफूहरूलाई सहयोग गरेको टिप्पणी गरेका छन्। मंगलबार राजधानीमा आयोजित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले त्यति बेला ज्ञानेन्द्रले मूर्खता मार्फत आफूहरूलाई सहयोग गरेको टिप्पणी गरेका हुन्। ज्ञानेन्द्रले मूर्खता नगरेको भए अझै केही वर्ष राजतन्त्र टिक्न सक्ने उनको भनाइ थियो। नेपाली काङ्ग्रेसले अहिले सर्वदलीय सरकार बनाउने विषयमा कुनै छलफल अघि नबढेको स्पष्ट पारेको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले यसबारे जानकारी गराएका हुन्। नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलहरू पनि अहिलेकै संविधानको रक्षाका पक्षमा रहेको भन्दै सत्तामा आउने बारे कुनै छलफल नभएको उनको भनाइ थियो। प्रहरीले स्रोत नखुलेको 25,01,60,338 रुपैयाँ बोकेको ट्रक लिएर चीन जाने क्रममा पक्राउ परेका व्यक्ति सार्वजनिक गरेको छ। प्रहरीले मंगलबार ट्रक सहित पक्राउ परेका सिन्धुपाल्चोक भोटेकोशी नगरपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। रकम बोकेर चीनको केरुङ जाँदै गरेको ट्रक र चालकलाई प्रहरीले टोखाको झोरबाट पक्राउ गरेको थियो। पक्राउ परेका लामा भरिया मात्रै रहेको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। यसअघि उनी 7 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेर 5 वर्ष जेल बसेर छुटेका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देवालले युक्रेनको विदेश मन्त्री आन्द्रेई सिबिहासँग भेटवार्ता गरेकी छिन्। भारतको राजधानी नयाँ दिल्लीमा जारी राइसिना संवादमा सहभागिताका लागि आएका बेला सिबिहासँग परराष्ट्र मन्त्री देवालले छुट्टै भेटवार्ता गरेकी हुन्। उक्त भेटका क्रममा उनले युक्रेनी सेनाद्वारा युद्धबन्दीका रूपमा कब्जा गरिएका 7 जना नेपालीलाई रिहा गर्न आग्रह गरेको बताइएको छ। इजरायलले गाजा क्षेत्रमा हवाई आक्रमण गर्दा 400 भन्दा बढीको मृत्यु भएको छ। इजरायलले गाजामा आक्रमण गरेपछि 2 महिनादेखि रोकिएको युद्ध पुनः सुरु हुने खतरा बढेको छ। मंगलबार भएको आक्रमणबाट 400 जना भन्दा बढीले ज्यान गुमाएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। प्यालेस्टाइनी लडाकु समूह हमाससँग अझै पनि 59 जना बन्धक छन्। इजरायलले फेरि आक्रमण गरेपछि युद्ध विराम तोडिएको जनाइएको छ। पाटन संयुक्त क्याम्पसमा भएको झडपमा अन्य राष्ट्रव्यूका 4 जना नेता घाइते भएका छन्। सोबियु निर्वाचनको विषयलाई लिएर विवाद भएपछि नेवी संघ र अन्य राष्ट्रव्यूका नेता कार्यकर्ताहरूबीच झडप भएको थियो। झडपका क्रममा अन्य राष्ट्रव्यूका नेताहरू दिनेश श्रेष्ठ, पवन साई, राजीव अधिकारी र समिक राई घाइते भएका छन्। झडप भएसँगै अहिले मतदान रोकिएको छ। सिङ्गापुर विरुद्ध मैत्रीपूर्ण तथा मलेसिया विरुद्ध एएफसी एसियन कप छनौट खेल खेल्न जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको विदाई भएको छ। मंगलबार राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेङमाङ, महासचिव किरण राई लगायतले विदाई गरेका हुन्। नेपालले यही मार्च 21मा सिङ्गापुरसँग र मार्च 25मा मलेसियासँग खेल खेल्नेछ।